नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र म यति बेला ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुल जुन रहेको छ भेटघाट चोक न्युरो बाँसबारीको 100 मिटर अगाडिपट्टि रहेको छ, सो स्कुलको प्राङ्गणमा रहेको छु र मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल प्रदीप खनाल। र विशेष गरी यो नयाँ शैक्षिक सत्रमा ज्ञानचक्षु किन पढ्ने अथवा आफ्नो नानी बाबुहरूलाई किन पढाउने भन्ने विषयगत कुराकानीमा केन्द्रित रहेर आजको यो विशेष संवादलाई विशेष रूपमा जोड्ने प्रयास मेरो रहन्छ। प्रदीप सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धेरै धेरै धन्यवाद श्यामजी।
के छ, व्यस्तता त धेरै बढिरहेछ होला होइन सर?
स्वाभाविक रूपले अहिले नयाँ सेसन सुरुवात भइसकेको अवस्था छ। विद्यार्थीको भर्नाक्रम जारी हुने भएकोले विभिन्न अभिभावकहरूसँगको भेटघाट, नयाँ अभिभावकसँगको भेटघाट र समग्रमा व्यस्त नै छौँ अहिले हामी।
अब ज्ञानचक्षुको पृष्ठभूमितिर पनि जाउँ सर। अब यतिखेर धेरैको लागि क्युरियोसिटी बन्न सक्छ, ज्ञानचक्षु नि किन नाम रह्यो भन्ने धेरै मान्छेहरूको एउटा कौतूहलता पनि रहेको छ। के छ, कस्तो स्कुल हो, कस्ता विद्यार्थीहरूलाई समेट्नुहुन्छ र ज्ञानचक्षुको विशेष अर्थ र यसले दिने विभिन्न पाठाहरूको तिरमा पनि रहेर कुराकानी गरौँ न सर।
श्यामजी, यो ज्ञान चक्षु यो अर्थबाटै जान मन लाग्यो मलाई है। ज्ञान भन्ने त स्वाभाविक रूपले यो बुझेकै कुरा हो, ज्ञान भयो। चक्षु भनेको एउटा संस्कृत शब्द हो। चक्षु भनेको नेत्र हो, आँखा हो चक्षु। यो चक्षु छ भनेको क र स मिलेर छ बनेको छ। क र स विशेषतः नेपाली र संस्कृतमा यी लेटरहरूलाई अलिक पवित्र लेटरको रूपमा लिइन्छ। ज्ञानको भित्री आँखा खोल्ने एउटै अक्षर, एउटै नाम के हुनसक्छ त भन्दाखेरि ज्ञान चक्षु इङ्ग्लिस स्कुल। त्यसैले व्यवहारत विद्यार्थीले विद्यालयमा जे सिक्छन्, विद्यालय भनेको एउटा विद्याको खानी जहाँ विभिन्न उनीहरूका चौतर्फी विकासका लागि आवश्यक पर्ने चिजहरू विद्यालयमा सिक्ने गरिन्छ। त्यो समग्र सिकाइलाई एउटै शब्दबाट हामीले भन्नुपर्दा, बुझाउनु पर्दा हामीलाई ज्ञान चक्षुभन्दा अर्को नाम छ जस्तो नि हामीलाई लागेन र हामीलाई ज्ञान चक्षु नाम राख्यौँ। यो 62 सालदेखि यहीँ अवस्थित छ, अर्थ चाहिँ त्यो हो। र विद्यार्थीको चौतर्फी विकास यहाँ चाहे जुनसुकै विधा, चाहे ती सङ्गीतका विधाहरू हुन्, चाहे त्यो म्युजिकका कुराहरू हुन्, चाहे त्यो खेलका कुराहरू हुन् र अतिरिक्त कुरा क्रियाकलापहरू पनि सबै कुराहरू यहाँ हुने हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि तुलनात्मक रूपमा एउटा आध्यात्मिक विचारसहितको, आध्यात्मिक विद्यार्थीलाई दिनुपर्ने जुन ज्ञानसहितको शिक्षा ज्ञान चक्षु स्कुलमा हुन्छ। अहिलेको व्यावसायिक शिक्षा प्लस आध्यात्मिक शिक्षालाई मिलाएर अगाडि बढिरहेको यो ज्ञानचक्षु विद्यालय भएकोले गर्दाखेरि पनि अहिले सबैको रोजाइमा हाम्रो विद्यालय परेर यतिका सङ्ख्यामा यसरी विद्यार्थीहरूको भर्नाक्रम पनि गएका वर्ष विभिन्न विगतकामा भन्दा पनि अहिले धेरै भइरहेको छ। त्यसमा हामी हर्षित छौँ, खुसी पनि छौँ है। त्यही भएर पनि ज्ञानचक्षु स्कुल चाहिँ भर्ना हुने क्रम छ विशेषतः।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छौँ हामी।
अब सर, अब नयाँ सेसन सुरु भइसकेको छ, यहाँले भनिहाल्नुभयो भर्ना लिँदैछौँ र त्यो एउटा उत्साह थपिएको छ ज्ञानचक्षुमा भनेर। के छ, विद्यार्थी अभिभावकहरूको पहुँचमा पुग्नको लागि चाहिँ ज्ञानचक्षुले त्यो विशेष माध्यम चाहिँ के अपनाएको छ?
श्यामजी, विद्यालयमा विभिन्न किसिमका अभिभावकहरू आउने गर्नुहुन्छ। एकदमै न्यून स्तरका अभिभावक पनि विद्यालयमा विद्यार्थीहरू पठाउनुहुन्छ, जहाँ उच्च घरानियाका अभिभावकका बच्चा बालबच्चा पनि पढ्ने गर्छन्, आउने गर्छन्। तर सबैलाई समेटेर ज्ञानचक्षु स्कुलले सबैलाई आफ्नो स्कुल भन्ने एउटा फिलिङ होस् भन्ने हिसाबले विभिन्न चरणमा विभिन्न किसिमका कार्यक्रमद्वारा पनि अभिभावक र विद्यार्थीलाई समेट्दै आइरहेकै पनि हो। यसपालि विशेषतः पोइन्ट आउट गर्ने कुरा, विद्यालय 12औँ वर्ष पुगेको एउटा दिव्य वर्ष पुगेको उपलक्ष्यमा पनि हामीले ज्ञानचक्षु स्कुलमा भर्ना हुने नयाँ विद्यार्थीलाई विशेषतः लक्षित गरेर हामीले पाठ्यपुस्तक चाहिँ यसपालि निःशुल्क गरेका छौँ यहाँ भर्ना हुने विद्यार्थीहरूको लागि, जुन चाहिँ अभिभावकले पुरा स्वागतयोग्य रूपमा लिनुभएको छ, उत्साह थपिएको छ, खुसी पनि हुनुहुन्छ। सायद यतिको अब पुस्तक वितरण, निःशुल्क रूपमा पुस्तक वितरण यो किसिमको अभियान कमै स्कुलहरूमा मैले देख्ने गरेको छु, जुन चाहिँ ज्ञानचक्षु स्कुलले, हजुर, जुन ज्ञानचक्षु स्कुलमा पाउने भए र पाइ पनि रहेका छन् विद्यार्थीहरूले।
जुन ज्ञान चक्षुमा आएर पाउने भयो।
र यो एउटा अभिभावक उन्मुख कार्यक्रम रहेको छ र विभिन्न बेला बेलामा विभिन्न कक्षाका कहिलेकाहीँ प्राइमरी, कहिलेकाहीँ प्री प्राइमरी, कहिलेकाहीँ लोवर सेकेन्ड्री, कहिलेकाहीँ सेकेन्ड्री लेभलका मात्रै अभिभावकलाई पनि बोलाएर हामीले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई पनि प्रस्फुटन गर्ने, हामीले हाम्रा विद्यार्थीलाई यो यो कुरा सिकाएका छौँ है, विद्यार्थीलाई यो यो कुरामा चाहिँ अन्तर्मुखी बनाउन सकेका छौँ है, विद्यार्थीलाई यो यो कुरामा चाहिँ धेरै कन्फिडेन्ट गराएका छौँ है, हामीले दिन खोजेको शिक्षा यो हो है भनेर बेला बेला अभिभावकलाई पनि हामीले बोलाएर विगतका दिनहरूमा पनि बुझाउने गरेका थियौँ, देखाउने गरेका थियौँ, जुन चाहिँ यसपालि पनि यो निरन्तरता रहनेछ र अभिभावकलाई विश्वास दिलाउने र सही तरिकाले ज्ञान चक्षुलाई बुझाउने यो पनि एउटा माध्यम हो भन्ने ठानेको छु र त्यही भइरहेछ श्यामजी।
अब विद्यार्थीहरू यहाँ आइसकेपछि के पाउँछन्? विशेष गरी अब पाठ्यक्रम का कुराहरू त छँदैछन्, त्यसको अलावा विद्यार्थीले पाउने अतिरिक्त क्रियाकलापहरूमा चाहिँ विद्यार्थीहरूले के पाउँछन् सर?
यस विषयमा श्यामजी, वास्तवमा काठमाडौँको यो क्षेत्रमा रहेको यो स्कुलमा ज्ञान चक्षु स्कुल आइसकेपछि विद्यार्थीले पाउँदैनन् चाहिँ के भन्ने चाहिँ लाग्छ। हामीले रात दिन अहोरात्र खटेर हामी फाउन्डरहरूले विद्यार्थीको हक र हितको लागि, भोलिको सुनिश्चित एउटा राम्रो सफल भविष्यको लागि विद्यार्थीका हरेक इन्ट्रेस्ट चाहनाहरूलाई सम्बोधन गर्दै चाहे जुनसुकै क्षेत्रमा पनि विद्यार्थी अग्रपङ्क्तिमा रहोस्, ज्ञान चक्षु स्कुलको विद्यार्थी भनेर शिर ठाडो बनाउन सफल होस् भन्ने हिसाबले हामीले उसलाई इन्ट्रेस्ट लागेका विषय हामी भनेका त अभिभावक र शिक्षक भनेका एउटा ब्याक सपोर्टर हौँ, हामीले ब्याक सपोर्ट गर्ने हो है। अब त्यसमा कोही विद्यार्थी डान्स गर्न एकदम निपुण हुन्छ, कोही विद्यार्थी ड्रइङ गर्नमा, चित्रकला बनाउनमा निपुण हुन्छ, कोही विद्यार्थी अब भनौँ न के अरे अब त्यही किसिमको खेलमा ऊ एकदमै प्रतिस्पर्धी बन्न अगाडि बढ्न गरिरहेको हुन्छ। त्यसैले अब हाम्रो विद्यालयमा त एउटा चाइनिजको क्लास पनि अहिले most spoken in the world language Chinese ल्याङ्ग्वेजलाई पनि अब विभिन्न विश्व भाषा क्याम्पसहरूमा पनि पढाइ भइरहेको ल्याङ्ग्वेज, अब छिमेकी मुलुकको चाइनिज ल्याङ्ग्वेजलाई पनि हामीले विद्यार्थीलाई योलाई पनि एउटा गएकै वर्षदेखि सिकाइरहेको छौँ। हाम्रा यहाँका विद्यार्थीहरू चाइनिजमा खर्र कुरा गर्न सक्छन्, चाइनिजमा बोलेको कुरा ट्रान्सलेट गर्न सक्छन्। अङ्ग्रेजी भाषा इन्टरनेसनल ल्याङ्ग्वेज हुँदै हो, त्यो त अब बोर्डिङको म्याक्सिमम् सब्जेक्टहरू इङ्ग्लिसमा पढाइ हुन्छ, त्यो छँदैछ। त्यसको अलावा हामीले एउटा त्यो सेवा पनि ज्ञानचक्षु स्कुलले प्रदान गर्दै गएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँका विद्यार्थीले पाउने यी यी सुविधाहरू चाहिँ हुन्। अब यहाँका विद्यार्थीहरूले भन्नै पर्दाखेरि चित्रकलामा यति राम्रो चित्र बनाउँछन् कि ल बाबु मेरो चित्र बना त भनेर नै अस्ति एउटा विद्यार्थीलाई मैले सोधेको थिएँ, बनाउन भनेको थिएँ, मेरो यस्तो एक्ज्याक्ट पिक्चर बनाइदिएछ कि ठ्याक्कै म फोटो खिचेर सो सर बनाइदियो। त्यही भएर पनि यी कुराहरू सम्झिँदा वास्तवमै गौरव लागेर आउँछ, खुसी लागेर आउँछ। मैले अघि जोड्दै थिएँ आध्यात्मिकताका कुराहरूलाई पनि, जहाँ चाहिँ अब हाम्रा विद्यार्थीहरू आध्यात्मिक एउटा संस्कृततिर पनि अब श्रीमद् भागवत गीताका श्लोकहरूलाई विद्यार्थीहरूले खर्र वाचन गर्न सक्छन्। विभिन्न कम्पिटिसनहरूमा गएर हामीले सान्त्वना पुरस्कार गएको समयमा मात्रै पनि बुढानीलकण्ठमा एउटा कम्पिटिसन भएको थियो गीताको, जहाँ विद्यार्थीहरूले राम्रोसँग यति राम्रो उच्चारण गर्न सके, यति प्रष्ट उनीहरूको देखाउन सके कि जहाँ धर्मक्षेत्रे कुरुक्षेत्रे समवेदा युत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय भन्दा यस्ता जुन चाहिँ फड्कार नै अप्ठ्यारा लाग्दा शब्दहरूलाई पनि विद्यार्थीले फर्र भनेको देख्दाखेरि वास्तवमै प्रतिभावान विद्यार्थी हामीले जन्माउँदै रहेछौँ भनेर एउटा आफ्नो कामप्रति पनि एउटा गर्व लागेको महसुस भइरहेको।
प्रतिभावान सरको गुण सरे हो सर।
प्रतिभावान सरको यहाँ सबै शिक्षक शिक्षिकाहरू म अहिले स्मरण गर्न चाहन्छु, अत्यन्तै मेहनती शिक्षक शिक्षिका हुनुहुन्छ। हाम्रो फाउन्डरको टिम पनि त्यत्तिकै छ र हामी पनि त्यत्तिकै लागि परेर गरिरहेका छौँ। सायद यो हाम्रो एउटा विद्यार्थी, अभिभावक, शिक्षक, फाउन्डरहरू त्रिकोणात्मक भन्दा पनि चतुर्कोणात्मक एउटा राम्रो सम्बन्ध ज्ञान चक्षुले पाएर नि यहाँका विद्यार्थीहरू स्वतस्फूर्त रूपमा यसरी अगाडि बढिरहेको र यो सबैतिर अहिले नामी भइरहेको अवस्था हो। श्यामजी।
अब टिमको कुराकानी गरौँ सर, विशेष गरी अब शिक्षक शिक्षिका र अन्य कर्मचारीको कुराहरूसँग पनि त्यत्तिकै विद्यार्थीहरू जोडिने हुन्छन् र सँगै यहाँको इन्भाइरोमेन्ट हामीले देखिरहेका छौँ, यो प्राङ्गणमा रहेर कुरा पनि गरिरहेछौँ। के छ सर अब यो स्कुलको टिम स्पिरिट जसले एउटा प्रिन्सिपलको कुर्सीमा यहाँ हुनुहुन्छ, जिम्मेवारी वहन गर्नुभएको छ, त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ, टिमको कुराकानी गरौँ न सर, त्यो टिमको प्रभाव कस्तो छ?
श्यामजी, एउटा स्कुल सही तरिकाले अगाडि बढ्नको लागि सञ्चालकको महत्त्वपूर्ण भूमिका हुन्छ। वास्तवमा स्कुललाई कतातिर लिडिङ गरेर कतातिर लिएर जाने हो भन्ने कुरा एउटा सञ्चालक सही हुन जरुरी छ। ऊ दूरगामी प्रभाव मतलब भविष्यमा राम्रो खालको प्रभाव राख्ने खालका कार्ययोजनाहरू बनाउन ऊ कतिको तल्लीन छ, विद्यार्थीको भविष्यप्रति ऊ कतिको चिन्तित छ। एउटा फाउन्डरहरू, सञ्चालकहरू भनेको त्यहाँभित्र एउटा मित्रताको कुराहरू पनि आउँछ। एकले अर्कालाई सम्मान गर्ने र आगामी दिनमा बनेका योजनाहरूलाई एकले अर्कालाई सहयोग गरेर विद्यार्थीको भविष्यप्रति चिन्तित भएर अगाडि बढ्ने कुरामा कतिको तल्लीन छन् भन्ने ऊ कटिबद्ध हुनुपऱ्यो, उसमा इच्छा शक्ति पनि हुनुपऱ्यो, दृढ निश्चय हुनुपऱ्यो एउटा सञ्चालकहरूमा। र लगानीको एउटा रिस्क जुन हुन्छ नि, जोखिमता मोल्ने कुराहरू हुन्छ नि, त्यसमा पनि लगानी लगाउने कुरामा पनि जोखिम मोल्नमा पनि ऊ त्यत्तिकै सशक्त रूपले आँटिलो रूपले अगाडि बढ्न सक्नुपऱ्यो र सदैव हरदम विद्यार्थीका सुविधाहरूलाई ध्यानमा राखेर उनीहरूको भविष्यप्रति चिन्तित पनि हुनुपर्छ। त्यही भएर पनि ज्ञानचक्षु स्कुलमा एउटा फाउन्डर टिम हो, त्यो टिमको एकदमै मजबुत टिम छ र त्यसको अन्डरमा रहेर चल्ने शिक्षक शिक्षिकाहरू र अन्य स्टाफहरू पनि अब बिस्तारै बिस्तारै एउटा म्याचुरिटीतिर बिस्तारै, किनभने ज्ञान चक्षु स्कुल एउटा 12औँ वर्ष, एउटा मैले अघि नै भने 12औँ दिव्य वर्ष अहिले प्रवेश गरिरहेको अवस्थामा हरेक कुराको अनुभवहरू पोख्त रूपमा आफैमा एउटा म्याचुरिटी आइरहेको छ र अब धेरै अनुभवी पनि भइरहेको छ। त्यो अर्थले पनि अब हामी पनि एउटा परिपक्व भइरहेको अवस्था छ। त्यही कारणले पनि एउटा राम्रो टिम हाम्रोमा छ, बन्दैछ, गरिरहेका छौँ श्यामजी।
अब विद्यार्थीहरूको सर जोडिहाल्यौँ, धेरै कुराहरू आइसकेको छ। विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापहरूमा विशेष अहिले आकर्षण बढ्दो रूपमा छ, त्यो अभिभावकको चाहना पनि त्यत्तिकै मात्रामा बढ्दो रूपमा छ। अब उहाँहरूलाई त्यो अतिरिक्त क्रियाकलापमा जोड्नको लागि चाहिँ ज्ञानचक्षुले कसरी क्याटेगोराइज गर्छ, कसरी छुट्याउने गर्दछ जसको यो प्रतिभा जुन व्यक्ति अथवा विद्यार्थीसँग छ भनेर?
श्यामजी, प्रथमतः विद्यार्थीको अन्तर्निहित प्रतिभा केमा, कस्तो खालको विद्यार्थीको अन्तर्निहित प्रतिभालाई मर्न दिनु हुँदैन। हामीले पौडी खेल्न सक्ने विद्यार्थीलाई पौडी खेलेर उसलाई वास्तवमै टपमा पुर्याउनुपर्छ। हामीले डान्स गर्ने विद्यार्थीलाई उसको अन्तर्निहित प्रतिभालाई मर्न नदिकन डान्सको एउटा बेस्ट अब बनाउन सक्नुपर्छ। भनौँ न अहिलेको चल्दो बल्दो शब्द नाम भन्नुपर्दा तेरिया मगर बनाउन सक्नुपर्छ वा ऊभन्दा बेस्ट बनाउन सक्नुपर्छ। आर्ट गर्नेलाई आर्ट गरेरै त्यहाँको बेस्ट एउटा आर्टिस्ट बनाउन सक्नुपर्छ। त्यसैले व्यवहार त विद्यार्थीलाई विषय कुराहरू लादेर मात्रै माछोलाई रुख चढ भन्दाखेरि हुँदैन। माछोको प्रतिभा पौडिन सक्ने प्रतिभा हो, उसको पौडिन सक्ने कुरामै उसलाई अलिकति ब्याक सपोर्ट गरिदियो भने ऊ पौडेरै फर्स्ट हुनसक्छ नि। माछो कहिले पनि माछो र एउटा रुख चढ्ने एउटा लोथर्केलाई कम्पिटिसन गरायो भने माछो पौडिनमा फर्स्ट हुन्छ नि, लोथर्के रुख चढ्नमा फर्स्ट हुन्छ। भनेपछि प्रतिभालाई मर्न नदी, अन्तर्निहित प्रतिभालाई मर्न नदी व्यवहार त दिने शिक्षा नै अहिलेको आधुनिक शिक्षा हो। त्यो कुरालाई बुझ्न जरुरी छ। त्यति हुन सकेन भने राम्रो हुँदैन। त्यही भएर यी अन्तर्निहित प्रतिभालाई पहिचान गरेर काठमाडौँको ठाउँमा यहाँका विज्ञ बेस्ट भनौँ न स्पेसलिस्टहरूलाई बोलाएर त्यही किसिमको हामीले शिक्षा दिइरहेका छौँ। चाहे त्यो जुनसुकै शिक्षा हो, नेपालभित्रको मात्रै नभएर चाहे त्यो चाइनिजको क्लास हुन्छ कि, चाहे ल्याङ्ग्वेजका क्लासहरू, डान्सका क्लासहरू हुन्छन् कि, चाहे त्यो आर्टका कुराहरू हुन्छन् अथवा जुनसुकै विधालाई पनि हामीले त्यसरी समेट्दै आइरहेका छौँ। त्यही भएर विद्यार्थीमा एउटा उत्साह, खुसी यसरी नै थपिँदै गइरहेको छ श्याम सर।
अब नयाँ शैक्षिक सत्रको तयारीसँगै सरहरू जुटेसँगै अन्य स्कुलहरू पनि त्यत्तिकै मात्रामा जुटिरहनु भएको छ। आफू सफल, अब्बल र यो कारण हामी फरक छौँ, यो कारण उत्कृष्ट छौँ भनेर एउटा प्रचारमुखी इन्भाइरोमेन्टमा हामी रहेका छौँ। अब के छ, अब ज्ञानचक्षुलाई एउटा विद्यार्थीले अभिभावकले मूल्याङ्कन गर्नु पर्यो, जसको लागि यो उत्कृष्ट विद्यालय हो भनेर छान्नु पर्यो भने ती आधारहरू चाहिँ के छ सर?
मैले यहीँबाट सुरु गर्छु। अहिले जति पनि तमाम अभिभावकहरू यहाँ एडमिसन गर्न विद्यालयमा आइराख्नु भएको छ, उहाँहरूको कुराको एउटा फिडब्याकलाई पनि मैले यहाँ आधार मान्न चाहन्छु। प्रथमतः ज्ञानचक्षु स्कुलभित्र छिरिसकेपछि बडा एउटा आनन्द लाग्दो वातावरण छ, जहाँ एउटा बालक बालिकाभित्र पसिसकेपछि विशाल एउटा खेल मैदान छ। साना बालबालिकाका लागि या ठुलैका लागि पनि उद्यानसहितको फुलबारीसहितको गार्डन छ। विद्यार्थीहरूले मजासँगले खेल्न सक्छन्, रमाउन सक्छन्। विद्यार्थीलाई चाहिने आधारभूत खेलका सामग्रीहरू प्रशस्त छन्। विद्यालयमा लाइब्रेरी, पुस्तकालय अति जरुरी हुन आउँछ, जहाँ प्रशस्त पाठ्यपुस्तकहरू हुन जरुरी छ, सान्दर्भिक पाठ्यपुस्तकहरू हुन जरुरी छ, जहाँ कलेज लेभलका विद्यार्थीलाई हुन सक्ने सम्मको लाइब्रेरीको व्यवस्था गरिएको छ। एउटा मेडिटेसन हल छ, जहाँ चटक्क पार्केटिङसम्मको व्यवस्था गरेर अत्याधुनिक रूपमा धेरै नै राम्रो एउटा त्यस्ता खालका हलको व्यवस्था गरिएको छ विद्यालयमा, जहाँ कहिलेकाहीँ गेस्ट टिचरहरू ल्याएर कहिलेकाहीँ सामूहिक रूपमा कुनै कार्यक्रम गर्नुपर्दाखेरि विद्यार्थीहरू स्वतस्फूर्त रूपमा उत्साहित रूपले त्यो हलमा बसेर विद्यार्थीहरूले आफ्नो कार्यक्रम गर्न सक्छन्। कार्यक्रम गर्नको लागि त्यसै गरी विशाल स्टेजको व्यवस्था छ। त्यसै गरी विद्यार्थीहरूलाई खाजा खानको लागि क्यान्टिनको व्यवस्था छ। विद्यालयमा हुनुपर्ने सबै कुराहरू जस्तै नर्सरी, एलकेजी, युकेजीको लागि अर्को भिन्न बिल्डिङ छ, जहाँ चाहिँ अत्यन्तै डेकोरेटेड रूपमा बच्चालाई भित्र पस्दा आहा भने जस्तो बच्चा विद्यालय आउँदा चाहिँ होइन कि विद्यालय फर्किँदा चाहिँ रुने खालको वातावरण हामीले त्यही किसिमको विद्यालयभित्र गरेका छौँ। अहिले हामी अभिभावकहरूलाई सबै यो देखाइ पनि राखेका छौँ, उहाँहरूले पनि यहाँ आएर एकखेप वाह भनेर जिब्रो टोकेको अवस्था छ। र विद्यार्थीलाई हुनुपर्ने जति पनि चिजहरू हुन् नि, एउटा चाहिने आवश्यक ज्ञान चक्षुले चाहिँ एकदमै खुलेर दिएको छ।
ज्ञान चक्षुले दिएको छ।
भित्र आउँदा वाह भन्दा खेल मैदानको अनुभूति पनि यहीँ हुन्छ र एउटा रमाइलो र शानदार तपोवनको अनुभूति पनि यहीँ हुन्छ। शान्त ठाउँमा छ ज्ञानचक्षु स्कुल, बडा गजबले कम्पाउन्ड गरिएको छ। त्यो भएकोले गर्दाखेरि हामीलाई यही कुरामा पनि धेरै प्राउड लाग्छ। सुविधाजनक ढङ्गले ज्ञानचक्षु स्कुल अगाडि बढेको अवस्था छ श्यामजी।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध रहनुभयो, यतिखेर विद्यार्थी अभिभावकहरू कुन स्कुल पढ्ने अथवा कुन स्कुल पढाउने भन्ने कुरामा केन्द्रित रहेका छन्। के छ सर, एउटा विद्यार्थीले एउटा स्कुल छनौट गरिरहँदाखेरि कसरी स्कुल छनौट गर्न सक्छ सर यति बेलाको यो समयमा? हुन त अब यतिखेर भर्ना भइसकेपछि उसले वर्ष दिनभरि त्यही पढ्नुपर्ने हुन्छ, जुन कारणले गर्दाखेरि मैले सही स्कुल छानेको छु भनेर अनुभूत हुने आधारहरू के देख्नुहुन्छ, यहाँले के महसुस गर्नुहुन्छ सर?
यो भर्नाको बेला छ। म सम्पूर्ण अभिभावक, विद्यार्थी, पढ्ने विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्णलाई म यो जानकारी यो दिन चाहन्छु, तपाईँहरू कन्फ्युजन पटक्कै नहुनुहोस्। विद्यालय विभिन्न ठाउँमा विभिन्न तरिकाले खोलिएका विद्यालयहरू छन्। विद्यालय भन्दैमा सबै विद्यालयहरू सही तरिकाले सही अगाडि बढिरहेका हुन्छन् भन्ने हुँदैन। र म अरूको कुरा गर्नुभन्दा पनि तपाईँले यो कुरालाई विचार गर्नुहोस्, एउटा विद्यालयभित्र छिरिसकेपछि विद्यालयको टिम कस्तो छ, फाउन्डरहरू कस्तो ब्याकग्राउन्डको फाउन्डरहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू आफैमा कतिको दक्ष हुनुहुन्छ, आफ्नो विद्यार्थी विद्यालयमा प्रवेश गरेपछि कतिको सेक्योर छ, यो कोलाहलबाट कतिको टाढा छ, यो भिडभाड, काठमाडौँको भिडभाड होहल्ला र धुवाँबाट कतिको टाढा छ, जहाँ प्राकृतिक रूपमा विद्यार्थीहरूलाई भनौँ न पढाएको कुराहरू जस्तो साइन्स, मैले अघि भन्दै थिएँ साइन्स ल्याब एउटा पढेको कुरा उसले साइन्सका क्वेसन एन्सर मात्रै रट्छ कि पढेको कुरालाई प्रयोगशालामा प्रष्ट रूपले ए यो र यो मिक्स गर्दा यस्तो हुने रहेछ है भनेर साइन्स ल्याबमा बसेर उसले गर्न कतिको सक्छ। विद्यार्थीले पढेको सान्दर्भिक सामान्यतया बुकिस नलेज त जोसुकै पनि हुन्छ, पाठ्यपुस्तक त सामान्यतया स्टेसनरीमा गएर किने भयो, तर पाठ्यपुस्तकहरू लाइब्रेरीहरू कतिको मजबुत लाइब्रेरीहरू, भेराइटिज अफ बुक्सहरू कतिको लाइब्रेरीमा राखेको छ त्यो स्कुलले, त्यहाँ दिने आधारभूत कुराहरू के छ, आध्यात्मिक कुरामा त्यो स्कुलले कतिको जोड दिएको छ। यी कुराहरू नबुझिकन स्कुलको सरसर्ती स्कुलै हो, सबै यी विद्यालयहरू नै हुन् भन्ने हिसाबले एउटा विद्यार्थीलाई आफ्नो बालबालिकालाई एडमिसन गर्नु त्यति उक्ति हुँदैन, त्यो अलिकति अत्युक्ति हुन्छ। त्यो भएकोले गर्दा विचार गर्नुहोस्, आफ्नो बालबालिका तपाईँहरूले अभिभावकजीहरूले खाई नखाई दुःख गरेको, ढुङ्गा माटो बोकेर अथवा हरेक दुःख गरेर पढाएको बच्चा, मेरो बच्चा सेक्योर 100% सेक्योर छ, मेरो बच्चा यो स्कुलमा पढेपछि मेरो बच्चाले भविष्यमा राम्रो गर्न सक्छ भन्ने 100% कन्फिडेन्ट तपाईँलाई भयो भने मात्रै विद्यार्थी भर्ना गर्नुहोस्। लै लैमा लागेर कमिसनका भरमा लागेर त्यसरी पनि अगाडि नबढ्नुहोस्। पाठ्यपुस्तकहरू कमिसनका भरमा यहाँ धेरै पाठ्यपुस्तकहरू विभिन्न विद्यालयहरूमा राखेको कुराहरू म बेला बेला सुन्नमा आइरहेको छ। कस्ता किताबहरूलाई छनौट गरेको छ, राष्ट्रियतालाई कतिको ध्यान दिएको छ, चाहे त्यो अब इक्जाम्पलहरू दिँदाखेरि पशुपतिनाथ या स्वयम्भूका कुराहरूलाई दिएको छ कि उहाँ ताजमहल र अरूको कुराहरूलाई मात्रै, बाहिरी कुराहरूलाई मात्रै प्रश्रय दिएको छ, आफ्नो देश, त्यो कुराहरूमा एकदमै ध्यान दिन जरुरी छ।
ती कुराहरूमा ध्यान
तपाईँ अभिभावकको एउटा निर्णयले गर्दा बालक र बालिकाको भविष्य भोलि जोखिम पर्न सक्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिनुहोस् र समग्रमा बालबच्चा पढाउने बिल्डिङ पनि हेर्नुहोस्, किनभने भूकम्प जाँदाखेरि भूकम्प प्रतिरोधात्मक अझै पनि हामीले नचेतिकन गगनचुम्बी हलहरू मात्रै निर्माण गरेर विद्यार्थीलाई त्यही हलको कारणले गर्दा मात्रै हामी आकर्षण गरिरहेका छौँ भनेदेखि त्यो पनि एउटा विचार गर्नुहोस्। भूकम्प प्रतिरोधात्मक त्यस्ता खालका बिल्डिङहरू छ कि छैन, त्यस्तो खालको मैदानहरू छ कि छैन, त्यो भएर संस्कारसहितको शिक्षा समग्रमा छ कि छैन बुझ्नुहोस्, त्यसपछि मात्रै भर्ना गर्नुहोस्। मलाई लाग्छ अहिले मैले भनेका सबै कुराहरू ज्ञान चक्षुमा छ, एकपटक हेर्न आउनुहोस् कस्तो लाग्छ।
ज्ञान चक्षुमा।
हामी अझ यो कुरामा चाहिँ लागि परेका छौँ भन्न चाहन्छु श्यामजी।
अब न्यू सेसनमा सरहरू लागिरहँदाखेरि एउटा विद्यार्थी पनि त्यतिकै मात्रामा केन्द्रित छ, मैले पूर्व उद्घोष गरेको कुरो के छ, एउटा विद्यार्थीले जो एउटा फ्रेस विद्यार्थी जो ज्ञानचक्षुमा अध्ययन गर्न चाहन्छ, पढ्न चाहन्छ, यहाँको इन्भाइरोमेन्ट बुझ्न चाहन्छ भने कसरी आउन सक्छ एउटा लोकेसनको हिसाबले, र सँगै फी स्ट्रक्चरका कुराहरू, स्कलरसिपका कुराहरू पनि त्योसँग जोडिन आउँछन् र ती कुराहरूलाई चाहिँ ज्ञानचक्षुले एउटा विद्यार्थीलाई, एउटा आउन चाहने विद्यार्थीको लागि कसरी कन्भिन्स गर्छ सर?
हजुर, ज्ञानचक्षु स्कुल अत्यन्तै सरल वातावरणमा, सरल लोकेसनमा रहेको छ। यो न्युरो हस्पिटलबाट लगभग 150 मिटर डिस्टेन्समा धापासी जाने बाटो, न्युरो हस्पिटलबाट पश्चिमतिर 150 मिटर अगाडि रहेको छ, जहाँ चाहिँ आउँदा आउँदै बाटाको उताबाट आउँदाखेरि राइट साइडमा बोर्ड देख्न सकिन्छ। भित्र जाँदाखेरि ब्लक गरेर भित्र एकदम सफा इन्भाइरोमेन्टमा अब चाहिँ ज्ञान चक्षु आयो होला भन्ने भान बाटाबाटै पाउन सकिन्छ। त्यो किसिमको इन्भाइरोमेन्ट हामीले बनाएका छौँ। यो अहिले एडमिसनको बेलालाई मात्रै होइन, स्कुल कस्तो हुनुपर्छ भन्दा चिटिक्क वातावरणमा अलिकति ज्ञान चक्षु स्कुलकै सेरोफेरोमा भेटघाट चोक रहेको छ। यो चाहिँ ज्ञान चक्षु मार्ग भनेर पनि चिनिन्छ यो क्षेत्रलाई। र भेटघाट चोकको आसपासमा 150 मिटरभित्र न्युरो हस्पिटलबाट भित्र रहेको यो विद्यालय हो। र यहाँ अत्यन्तै सरल ढङ्गमा यत्तिका सुविधाजनक ढङ्गमा चलिरहेको स्कुल त वास्तवमै महँगो पो छ कि भन्ने एउटा अभिभावक र विद्यार्थीहरूलाई पनि परेको हुनसक्छ। तर त्यसको जस्ट अपोजिट ज्ञान चक्षु स्कुलमा एउटा फी स्ट्रक्चरलाई हेर्ने भने हामी सबै, मैले अघि मेरो सुरुकै कुरामा पनि मैले जोडिसकेको छु, सबै अभिभावकलाई समेट्ने गरी सरल ढङ्गमा हामीले फी स्ट्रक्चर पनि त्यसरी बनाएका छौँ, जहाँ एनुअल फी नेपाल गभर्मेन्टले, शिक्षा मन्त्रालयले, शिक्षा कार्यालयले हामीलाई निर्दिष्ट गरे भन्दा पनि एक स्टेप तल रहेर हामीले त्यो किसिमको फी स्ट्रक्चर निर्धारण गरेका छौँ। एनुअल फीहरूलाई त्यसरी नै निर्धारण गरेका छौँ। विभिन्न बहानामा हामीले फी स्ट्रक्चर बनाएका छैनौँ। तपाईँ अभिभावक विद्यार्थी यहाँ आउँदाखेरि हामीले न्याय गरेकै तपाईँहरूले महसुस गर्ने हुनेछ र म पनि त्यही मै ढुक्क परेको छु। कुनै पनि गुनासा र कुनै केही भएदेखि भन्न सक्नुहुनेछ। मैले अघि नै भनिसकेँ, पाठ्य पुस्तक त हामीले यसपालि अझ त्यसमा प्लस पोइन्ट निःशुल्क नयाँ विद्यार्थीहरूको लागि गरी पनि सकेका छौँ। श्यामजी,
कुराकानीको लगभग अन्तिम खण्डमा छौँ सर, के भन्नुहुन्छ यहाँ अन्तिममा?
यहाँसम्म आइदिनु धेरै धेरै खुसी छु। म सम्पूर्ण अभिभावक ज्यूहरूलाई पनि हामी यसरी नै यस्ता हाम्रा विभिन्न कार्यक्रमहरूमा, टेलिभिजनका कुराहरूमा होस्, रेडियोमा होस् र अन्य सञ्चारमा पनि हामी यस ज्ञानचक्षु स्कुल अहिले छाउँदै आइरहेको छ। हाम्रो कार्यको प्रशंसा गर्दै चाहे रेडियो राजधानीको कुरा हो, केटिएम खबरबाट होस्, चाहे एबी न्युजका टेलिभिजनका कार्यक्रमहरूबाट होस्, विभिन्न चरणमा हामीलाई यसरी माया गरेर हाम्रो ज्ञानचक्षु स्कुलको यो अहिले छोटो समयमा पनि यसरी धेरै प्रगति गरेको देख्दाखेरि स्वतस्फूर्त रूपमा जुन तपाईँहरू आएर हाम्रो यसरी कुराहरूलाई आम जनतामाझ, आम अभिभावकमाझ जुन छर्ने तपाईँहरूको पनि प्रयास छ र हामी अभिभावक, हाम्रा अभिभावकले पनि हामीलाई जसरी बुझ्दै आउनुभएको छ, जुन सरसल्लाह र साथ दिँदै आउनुभएको छ, आगामी दिनमा पनि तपाईँ अभिभावकको यसरी नै साथ सल्लाह रहोस्। तपाईँहरूले माया ममता गरे पश्चात नै अनि अरू सबैले माया ममता र अनि ज्ञान चक्षुलाई अझ अगाडि बढाएर लिएर जानलाई साथ सहयोग मिल्ने हो। भन्नुहोस्, हामीले है गरेको ठाउँमा तपाईँ अभिभावकले हैँसै गरिरहनु भएको कुरा वास्तवमै प्रशंसनीय छ। हामीलाई यसरी नै प्रोत्साहन दिनुहोस्। हामीले गरे हामीलाई ताली र गाली दुवै गरिदिनुहोस्, किनभने तपाईँ अभिभावक हुनुहुन्छ तब न ज्ञान चक्षु स्कुल छ, विद्यार्थी भाइ बहिनीहरू छन् तब न ज्ञान चक्षु स्कुल छ। त्यसैले सबैले अहिले यसरी लागि परेको अवस्थामा ज्ञान चक्षु स्कुललाई यसरी नै उठाएर लिएर जाउँ। विद्यार्थीको भविष्यप्रति सबै सदैव चिन्तित रहनुहोस्। हामी पनि यो चिन्तामा अझ धेरै चिन्तित रहेर, चिन्ताभन्दा पनि चिन्तित भविष्य सिन्सियर भएर विद्यार्थीको भविष्यप्रति हामी एकदमै कटिबद्ध भएर लाग्नेछौँ। तपाईँहरूको पनि यसरी साथ र सहयोग रहँदै आओस्। कुनै गुनासाहरू भए विद्यालयमा आएर हामीलाई सुध्रिने मौका दिनुहोस्। अब ज्ञान चक्षु स्कुलको यो 12औँ वर्ष, जुन यो 12औँ वर्षको यो वर्ष पनि गत वर्षभन्दा पनि अझ उत्कृष्ट रहने तपाईँ सबै अभिभावक, इष्टमित्र, छरछिमेकी, विद्वान मित्रहरू अनि मिडियाकर्मी सबैलाई म यसरी नै जानकारी गराउन चाहन्छु। श्यामजी,
हुन्छ प्रदीप सर, यो महत्त्वपूर्ण समय संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हामी पनि दिन्छौँ।
धन्यवाद श्यामजी। आगामी दिनमा पनि यसरी नै स्कुललाई समय दिएर आइदिनु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त सबैलाई नमस्कार।